सचिव श्री
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सभाध्यक्षज्यू एवं यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि माननीय जीवनराम श्रेष्ठज्यू, त्यसैगरी विशिष्ट अतिथि कागेश्वरी मनोहरा नगर प्रमुख कृष्णहरिज्यू, त्यसैगरी विशिष्ट अतिथिज्यूहरू र यस उद्घाटन कार्यक्रमका अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रज्यूहरू एवं हाम्रो यस काठमाडौँ जिल्ला भरिका तेक्वान्दो प्रशिक्षकज्यूहरू, डोजाङ प्रमुखज्यूहरू, स्कुल प्रमुख उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म यस दोस्रो अधिवेशन कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाम्रो यस काठमाडौँ जिल्ला तेक्वान्दो कार्य समितिले विगत धेरै लामो इतिहास, धेरै लामो समयदेखि चाहिँ हामीले एउटा तेक्वान्दो कार्यक्रमहरूलाई भनौँ या डोजाङले जुन गर्ने कार्यक्रमहरूलाई चाहिँ जति सक्दो एउटा व्यवस्थित तरिकाले जुन अहिलेसम्मको यो आजको दिनसम्म आइपुग्दाखेरि विभिन्न चरणहरू पार गर्दै आजको यस यो एउटा शुभ अवसर भनौँ होइन, यतिको जुन एउटा हामीले कार्यक्रम राख्न सफल भएको छौँ, यो आफैमा एकदम खुसी एउटा राम्रो अवसर हो जस्तो मलाई लाग्छ। र हाम्रो यो टिमले, जुन टिम हामी 4 वर्ष अगाडि निर्वाचित भएर आजको दिन यहाँसम्म जुन भनौँ एउटा प्रक्रिया हिसाबले चाहिँ छोडिरहँदाको अवस्था भन्नुपर्छ, योसम्म आउँदाखेरि चाहिँ जुन हाम्रो कार्य समितिलाई जुन हातमा एउटा हाते मालो गर्दै जुन सहयोग गर्नुभयो, विभिन्न सेक्टरबाट सिनियर गुरुहरू, प्रदेशबाट एवं तपाईँको नेपाल तेक्वान्दो सङ्घ एउटा टिमबाट, केन्द्रीय टिमबाट लगायत विशेष त हाम्रो डोजाङ प्रमुख गुरुहरू, साथीभाइहरूबाट जुन एउटा सहयोग भएर आज हामी यहाँको यो दिनसम्म आइपुग्न सफल भएको छौँ। यसको लागि म सम्पूर्ण हाम्रा सहयोगी गुरुहरू, सम्पूर्ण सिनियर गुरुहरू, सम्पूर्ण नेपाल तेक्वान्दो सङ्घ संस्था एवं प्रदेश सम्पूर्णलाई म एकदम म र मेरो टिमदेखिबाट चाहिँ, मेरो जुन हाम्रो समितिको टिमदेखिबाट चाहिँ हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी आजको यो परिस्थिति, जुन यस्तो परिस्थितिमा पनि, यो कोभिडले यस्तो समस्या पारिरहेको अवस्थामा पनि तपाईँहरूले जुन एउटा विभिन्न समस्याहरू भोग्दै पनि आज यहाँसम्म आइदिनु भएको छ, जुन हाम्रो अधिवेशनलाई चाहिँ भव्य एवं सभ्य रूपले चाहिँ सम्पन्न गर्नको लागि चाहिँ तपाईँहरूले जुन भूमिका खेल्नु भएको छ, म सम्पूर्णलाई मेरो र मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट चाहिँ स्वागत गर्दै धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। Thank you so much.
जिल्ला अधिवेशन उद्घाटन भएको घोषणा गर्दछु।
धन्यवाद प्रमुख अतिथिज्यू। र हाम्रो विधिवत रूपमा
हाम्रो तेक्वान्दो सङ्घको महासचिव आदरणीय गुरु दिपराज गुरुङज्यू आउँदै हुनुहुन्छ, उहाँलाई ताली लगाएर स्वागत गरौँ।
आजको यस कार्यक्रमका सभापति काठमाडौँ जिल्लाका पूर्व अध्यक्ष अशोक खड्काज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि, प्रमुख व्यक्तित्व माननीय जीवनराम श्रेष्ठ, जो उहाँ ओलम्पिक कमिटीको पनि अध्यक्ष हुनुहुन्छ, त्यसै गरेर खेलकुद परिषदका सदस्यज्यू, कागेश्वरी नगरपालिकाका प्रमुखज्यू, नेपाल तेक्वान्दो सङ्घका महासचिव आदरणीय गुरु दिपराज गुरुङज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, आजको यस कार्यक्रममा काठमाडौँ जिल्लाको निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुहुने पूर्व जिल्ला सदस्य पदाधिकारीज्यू, अहिले चुनाव लडिराख्नुभएका साथीहरू तथा उपस्थित सम्पूर्ण वर्गमा म तेक्वान्दो सङ्घ बागमती प्रदेशको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष धेरै कुराहरू गरिराख्न जरुरी छैन, किनभने खेलकुदका विषयमा खेलकुदका कुराहरू गरिराख्दा हामीले जहिले पनि उठान गर्ने भन्ने विषय नेपाल तेक्वान्दो सङ्घ सबै सङ्घभन्दा पनि अगाडि रहेको अब्बल सङ्घ हो। यो सङ्घले जुनसुकै राष्ट्रिय अन्तर्राष्ट्रिय इभेन्टमा अगाडि छ। गत साफमा पनि यसले आफ्नो दक्षता क्षमता प्रमाणित गरिसकेको छ। यो विषयमा हाम्रा प्रमुख अतिथिज्यू अवगतै हुनुहुन्छ। तर हाम्रो एउटै चिज हाम्रो चाहिँ नि सरकार समक्ष अहिले उहाँहरू चाहिँ नि ले गर्ने निर्णयले हरेक खेलकुदलाई प्रभाव पार्न सक्ने समय पनि आएको छ। हाम्रो एउटा माग चाहिँ के हो भनेदेखि खेलकुदमा खेल कुन राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा कुन चाहिँ खेलले कति राष्ट्रको झन्डा फहराउने काम गर्यो, यो खेलको लागि छुट्टै व्यवस्थापन हुनु पर्यो। यसका बजेटका कुरादेखि लिएर यसलाई गरिने राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा जुन खेलले आफ्नो दक्षता प्रमाणित गरिसकेका खेललाई यसलाई हेर्ने दृष्टिकोण राज्यको छुट्टै होस् भन्ने कुरा हामीले पहिले पनि भनेका थियौँ, अहिले पनि भनिराखेका छौँ र पछिसम्म यो कुराहरू हामी उठान गरिराख्छौँ। अहिले पनि हामीले भन्नुपर्छ, नेपाल तेक्वान्दो सङ्घको पारा खेलाडी हामीलाई चाहिँ सम्भावना भएको खेलाडी हिजो मात्रै हाम्रो सामुबाट जापानको लागि जानुभएको छ। सम्भवतः उहाँले हाम्रो राष्ट्रको झन्डा उँचो पारेर आउनुहुन्छ भन्ने हामीले त्यो आशा पनि लिएका छौँ। यसर्थ तेक्वान्दो खेल जतिसुकै हामीले हाम्रो आफ्नै क्षमतामा आफ्नै बाहुबलमा जुन अहिले उभिन सफल भएको छ, नेपाल तेक्वान्दो सङ्घको सबल नेतृत्व, सम्पूर्ण गुरुहरूको सहयोग र हाम्रो समझदारीको कारण ताइक्वान्डोले एउटा जिल्ला अधिवेशन यस्तो भव्य रूपले गर्न सफल रहेको छ। यो पनि एउटा खेलकुदको लागि एउटा चाहिँ नि सौहार्दपूर्ण वातावरणमा अगाडि बढेको र खेलाडीहरू बिचमा एकता रह्यो भने के गर्न सकिँदो रहेनछ भन्ने किसिमको उदाहरण पनि हो। हुन त केन्द्रीय सरकारसँग बजेटका कुराहरू गर्दा अब अहिले स्थानीय निकाय प्रदेश छ, यो त तल्लो निकायमा गइसकेको छ नि बजेटहरू, तपाईँहरू चाहिँ त स्थानीय निकायलाई गुहार्नुपर्छ भन्ने कुराहरू आउँछ। स्थानीय निकायलाई भन्न गयो प्रदेशलाई पन्छाउने, प्रदेशले भन्यो भने केन्द्रमा जाने र अनि बिचमा बसेका सङ्घहरू काम गर्ने सङ्घले खासै केही पनि नपाउने। हामीले भन्नुपर्छ यो अवस्थामा कुनै पनि यस्ता सङ्घलाई नेपाल सरकारको तर्फबाट कुनै पनि सहुलियत, सुविधा र सहयोग छैन। यो हामीले चाहिँ नि हाम्रा ताइक्वान्डो विकासमा सङ्घले गरेको नेतृत्व अहिले आएर प्रदेश आफू काम गरिराखेको छ, जिल्लाका साथीहरू अहोरात्र खटिराख्नु भएको छ। राज्यले हामीलाई यो सेक्टरमा यो सहयोग आयो भन्ने कुराहरू चाहिँ छैन। यो भनिराखेको पनि किनभनेदेखि खेलकुद बुझ्नुभएको व्यक्तित्व, ओलम्पिक कमिटीको अध्यक्ष जो विधायक पनि हुनुहुन्छ, उहाँले राज्यका निकायहरूलाई यो क्षेत्रमा प्रभावित पार्न सक्नुहुन्छ र यो निकायको समस्या यो हो भनेर बुझ्नुभएको व्यक्तित्व हाम्रो अगाडि भन्नुभएको हुनाले हाम्रो गुनासो उहाँसँग नपोख्ने कसलाई पोख्ने? त्यसकारण हामीले उहाँलाई अनुनय विनय गरेका छौँ। तेक्वान्दो सङ्घ एउटा आफ्नो लयमा अगाडि बढिराखेको संस्था हो। हिजो आफ्नै बाहुबलमा यत्रो चाहिँ 12-12वटा गोल्ड मेडल जति पनि हाम्रा 34 जना खेलाडीहरूले प्रतिस्पर्धा गरेका खेलाडीहरू 34 जना नै चाहिँ मेडल लिएर आए। यो गरिराख्दाखेरि राज्यले यो सङ्घप्रति, यो सङ्घले तपाईँहरूले यसरी यतिको काम गरिराख्नु भएको छ, हाम्रो तर्फबाट तपाईँहरूलाई बधाई छ, धन्यवाद, सम्मान भन्ने किसिमको कुराहरू कहिले पनि सुनिएन। यो पनि एउटा दुःख लाग्दो कुराहरू छ। यो अर्थमा हामीले धेरै ठुलो चिज माग गरिराखेका पनि छैनौँ। अरू खेल जस्तो यो टिम इभेन्ट पनि होइन। हामीले दुईजना खेलाडी राम्रो बनाउन सक्यौँ भने दुईजना खेलाडीलाई चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा एसियन गेम र ओलम्पिक गेममा पठाउन सक्यौँ भने दुईजनाले नै अन्तर्राष्ट्रिय जगतमा नेपालको नाम कमाउन सक्छन्। त्यसकारण धेरै ठुलो रकम नचाहिने खेल फुटबलमा जस्तो, क्रिकेटमा जस्तो, भलिबलमा जस्तो टिमहरूलाई उठाउनु पर्ने छैन। तर यति सानो चिज पनि हामीले माग गरिराखेको चिजहरू पाउन सकिराखेको अवस्था छैन। हामीले एउटा अभिभावकको रूपमा हामीले चाहिँ नि मान्यज्यूलाई यो कुराहरू राखिराखेका छौँ। राज्य संयन्त्रमा अहिले हजुरहरूले भन्दाखेरि यो धेरै चिजहरू चाहिँ तलमाथि हुन सक्ने अवस्था छ। अर्को कुरा हामीले भन्नुपर्छ, खेलकुदमा सबै गुरुहरू यहाँ हुनुहुन्छ। 20औँ वर्ष 22औँ वर्षदेखि एउटै तहमा जागिर खाएर बस्ने भन्ने कुरा यो पनि हुनसक्छ र उहाँहरूले आफ्नो वृद्धि विकासको लागि प्रमोसन हुन नपाउने, पुलिसमा जागिर खायो भने हल्लार हुन्छ, हल्लारबाट असै हुन्छ, असैबाट सही हुन्छ, निजामतीमा जागिर खायो भने खरदार सुब्बा नासु हुँदै अधिकृत हुन पाउँछ। खेलकुदमा जसले एउटा पोस्टमा जागिर खायो सधैँभरि त्यही पोस्टमा जागिर खानुपर्छ भन्ने छ र उहाँहरूको वृद्धि विकास हुनु पर्दैन। फेरि हाम्रा जति पनि दोजाङ प्रमुखहरू हुनुहुन्छ उहाँहरूलाई राज्यले कसैले पैसा दिँदैन, उहाँहरूले आफैले खेलाएर आफ्नै दोजाङबाट खेलाडीहरू यसरी उत्पादन गरिराख्नु भएको छ। ती खेलाडीहरूको जीवनयापनका लागि तिनीहरूले प्रशिक्षक बनेर काम गर्न पाउनु हुँदैन। त्यसकारण हाम्रा धेरै प्रश्न यस्तो छन् राज्यसँग, जुन कुरा राज्यले गरेको छैन, गर्न नचाहेको हो कि गर्न नखोजेको हो, यो पनि हामीले चाहिँ बुझ्न सकिराखेको छैन। त्यसकारण म यो सबै कुराहरू अवगत गराउँदै विशेष गरेर काठमाडौँ जिल्लाले एउटै कुरा म के भन्न चाहन्छु भने अहिले जितेर जो जो साथीहरू आउनुहुन्छ, हिजोको जो जो साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैजना एक ठाउँमा बसेर ताइक्वान्डोभित्र काम गर्ने हो। जित र हारको ठुलो कुरा रहँदैन। कहिले कोही साथी बसेर काम गर्न सक्नुहुन्छ, कसै कहिले कुन बेला कुन साथीले बसेर काम गरिराख्नु भएको छ। तर हाम्रो बिचमा एकताबद्ध भएर सबैले सहकार्य गरेर अगाडि बढ्ने त्यो किसिमको चाहिँ नि अवस्था सिर्जना गर्नुहोस्। तपाईँहरूलाई बागमती प्रदेशको तर्फबाट हामीले हुन सक्ने, गर्न सक्ने र हाम्रो क्षमताले भ्याएसम्मको सहयोग गर्ने वचनबद्धता दिँदै म यो माइक्रोफोनमा यही आफ्ना विचारहरू बन्द गर्न चाहेँ। धन्यवाद। जय ताइक्वान्डो।
का प्रमुख अतिथि नेपाल ओलम्पिक कमिटीका अध्यक्ष माननीय जीवनराम श्रेष्ठज्यू, मञ्चमा आसीन आमन्त्रित महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण ताइक्वान्डो परिवारका सदस्यज्यूहरू, खेलाडीहरू, पत्रकार बन्धुहरू, सर्वप्रथम त म यस जिल्ला कार्य समितिको निर्विरोध निर्वाचितको लागि म हृदयदेखि बधाई र सफल कार्यकालको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यहाँ हाम्रो भविष्य निर्धारणको लागि नेतृत्व चयनमा जुटेका छौँ। यसरी नै नेपाल ताइक्वान्डो सङ्घले विधिवत तरिकाले आफ्नो संस्थालाई देशभरि अगाडि बढाइरहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। करिब 54वटा जिल्लाहरूमा आजसम्म निर्वाचित भइसकेको छ। त्यो 54वटा जिल्लाहरूमा काहीँ पनि चाहिँ निर्वाचित भएको छैन। एउटा सिन्धुपाल्चोक जिल्लामा मात्रै निर्वाचन भएको अवस्था हो। र यसले के देखाउँछ भन्दाखेरि ताइक्वान्डोभित्रको एउटा एकता र अनुशासन र कुनै पनि चिजको विकासको लागि अनुशासन जरुरी छ र अर्को एकता जरुरी छ, जुन हाम्रो ताइक्वान्डो परिवारमा देखिएको छ। र आजसम्म काठमाडौँ जिल्लाले जुन काम गरिरहेको छ, केन्द्रीय ताइक्वान्डो सङ्घ, प्रदेश सङ्घ त्यो कामबाट प्रभावित भएको छ र भोलिको दिनमा अझ राम्रो काम गर्नेछ। र त्यसको लागि अहिले नेतृत्व गर्ने अशोक खड्कालाई म मुरी मुरी बधाई, फेरि शुभकामना दिन चाहन्छु। र ताइक्वान्डो खेल मात्र होइन, समग्र मुलुकको खेलको बारेमा यहाँ मैले कुरा राखिराख्न आवश्यक छैन, किनभने हाम्रो प्रमुख अतिथिज्यू माननीय जीवनराम श्रेष्ठज्यूलाई राम्रो नराम्रो सबै कुरो थाहा छ। त्यो कुनै कुरो पनि हामीले भनिराख्नु जरुरत छैन जस्तो लाग्छ। र खेलकुदभित्र र खेलकुद बाहिरबाट खेलकुदलाई लाग्ने लाञ्छनादेखि लिएर र खेलकुदमा अगाडि बढ्नु नदिने प्रवृत्तिको बारेमा र काम गर्नु नदिने अवस्थाको बारेमा उहाँहरू पनि एउटा पीडित पक्ष हुनुहुन्छ। स्वयं ओलम्पिक कमिटी पनि पीडित पक्ष हो र उहाँहरूलाई यो बारेमा सबै कुरोको अनुभूति र अनुभव छ। त्यसले गर्दाखेरि मुलुकको खेलकुदको विकासको लागि के गर्नुपर्छ भन्ने कुरो हामीले उहाँलाई भनिराख्नु पर्ने आवश्यक जस्तो ठान्दिनँ म। किनभने आज हामी ओलम्पिकमा पदकविहीन भयौँ, तर उहाँले आजभन्दा 13-14 वर्ष अगाडि नै मुलुकलाई चाहिँ पदक ल्याउनुपर्छ है ओलम्पिक कमिटीबाट, ओलम्पिकबाट कमसेकम एउटा पदक भए पनि ल्याउनुपर्छ भनेर आजभन्दा 14 वर्ष अगाडि उहाँले एउटा चाहिँ भिजन प्रस्तुत गर्नुभएको थियो। तर त्यसलाई कार्यान्वयन हुन नै दिएन। विभिन्न क्षेत्रबाट, विभिन्न तह र तब्काबाट त्यसलाई निस्तेज गरियो, त्यसलाई रद्दीको टोकरीमा फालियो, जबकि त्यो एउटा राम्रो दस्तावेज थियो। र आज हामी दुःखको साथ भन्नुपर्छ, मैले मेरो 13 वर्ष व्यर्थमा फालेँ। त्यो 13 वर्षमा, त्यो 13-14 वर्षमा हामीले यदि त्यो दस्तावेजबाट गएको भए सबैभन्दा पहिला ताइक्वान्डोले नै पदक ल्याउँथ्यो। किनभने 13 वर्ष अगाडि, 14 वर्ष अगाडि त हामी ओलम्पिकको ढोकामा पुगिसकेका थियौँ। सबैभन्दा बढी चोट ताइक्वान्डो परिवारलाई लागेको छ। तथापि आशा गऱ्यौँ उहाँको नेतृत्वमा ओलम्पिक कमिटी अगाडि बढिरहेको हुँदाखेरि फेरि पनि हामी हरेस नखाउँ, ढिलो भन्ने कहिले पनि हुँदैन। र आज हाम्रो पारा ओलम्पिकमा सहभागी हुनको लागि ताइक्वान्डो खेलाडी पलेसा गोवर्धन जापान पुग्ने बेला, अब यति बेला पुग्ने बेला भएको छ। सबैले प्रार्थना गरौँ, सबैले शुभकामना व्यक्त गरौँ, नेपाल र नेपालीको लागि केही गरेर आओस्, पदक लिएर आओस्, त्यो हाम्रो ऐतिहासिक पदक हुनेछ। र ताइक्वान्डोले मुलुकको इज्जत राख्नलाई, नेपाली जनताको शिर उच्च गराउनलाई जति कसरत र जति योगदान गरेको छ, सायदै हामीले एउटा शिर ठाडो पार्ने र गौरव गर्ने अवस्था बनाएको छौँ। र कहिलेकाहीँ चित्त दुख्छ, साह्रै चित्त दुख्छ। त्यो के हो भन्दाखेरि देशमा भएको 13औँ दक्षिण एसियाली खेल, जसमा ताइक्वान्डोले 12 वटा स्वर्ण पदक जित्यो, 34 वटा त पदकै जितेको छ, सबैभन्दा बढी पदक जित्ने खेल भइयो। र दक्षिण एसियामा ताइक्वान्डो 1 नम्बरमा प्रथम भइयो। अब त्यो 1 नम्बर भएको खेलको बारेमा राज्यले कहिले पनि प्रश्न गरेन, तपाईहरूलाई अबको बजेटमा के गरिदिनुपर्छ, तपाईहरूको भावी योजना र कार्यक्रम के छ, कहिले पनि सोधेन। त्यो त परकै कुरा छोडिदिउँ, 12 वटा पदक जितेर ताइक्वान्डोकै कारणले गर्दाखेरि नेपाल साउथ एसियन गेममा दोस्रो भयो। पुरस्कार घोषणा गरियो, तर पछि त्यो पुरस्कार दिएन। ताइक्वान्डोलाई किन पुरस्कार दिएन भन्दाखेरि पेस्की फर्चट गरेन अरे। पेस्की र पुरस्कार भनेको फरक हो, पेस्की र अनुदान भनेको एउटै हो। तपाईहरूलाई हामी यो वर्ष अनुदान दिँदैनौँ किनभने गत वर्षको पेस्की फर्चट गर्नु भएको छैन भन्दाखेरि मिल्थ्यो होला। पेस्की छ, खेल्नु नजानुहोस् भनेको भए उचित हुन्थ्यो कि? खेल्नु जानुभन्दा अगाडि नै पेस्की छ है तपाईँहरूको, खेलाडीलाई खेल्नु नपठाउनुहोस् भन्नु पर्थ्यो। अनि यसरी पनि खेलको विकास हुन्छ, यसरी पनि चाहिँ सङ्घ संस्थाले चाहिँ अगाडि बढ्न सक्छ त? खै प्रोत्साहन, हतोत्साही बनाउने कुरा, जहिले पनि हतोत्साही बनाउने कुरा। पुरस्कारको त कुरा छोडिदिउँ, एक कप चिया खानु आउनुहोस्, तपाईँहरूले चाहिँ साह्रै राम्रो काम गर्नुभयो, धेरै धेरै धन्यवाद, कहीँबाट पनि आएन। त्यसले गर्दाखेरि यस्ता कुराहरूले मन दुख्ने मात्र होइन, काम गर्नलाई एउटा हौसला पनि दिँदैन। तथापि हामीले यसलाई ठुलो कुरा ठानेका छैनौँ। हामीले हाम्रो कर्तव्यलाई सम्झेका छौँ। हामी निरन्तर अगाडि बढेका छौँ। हामी साङ्गठनिक रूपमा प्रत्येक जिल्ला, प्रत्येक क्षेत्रमा हाम्रो सङ्गठन निर्माण भइसकेको छ। त्यसैले गर्दाखेरि यो काठमाडौँ जिल्ला सबैभन्दा ठुलो जिल्ला हो हाम्रो निम्ति सहभागिताको हिसाबले, र यो ठुलो जिल्ला भए पनि अति व्यवस्थित छ। सबैजना धेरै जस्तो सिनियर गुरुहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो जिम्मेवारी बुझेको छ। मेरो अघि पूर्ववक्ता साथीले भनिसक्नुभयो, उहाँ चाहिँ प्रदेशको अध्यक्षज्यूले भनिसक्नुभयो कि धेरैवटा समस्याहरूले उहाँले राखिदिनु भएको छ। पक्कै पनि आजको हाम्रो प्रमुख अतिथि माननीय ज्यूले चाहिँ यस बारेमा आफ्नो तह र तब्काबाट चाहिँ कुरा राख्नुहोला र भोलिको दिनमा पुनः उहाँहरूबाट नेपाल ताइक्वान्डो सङ्घ, नेपालको ताइक्वान्डो खेलाडी, प्रशिक्षक, खेलकर्मीहरूलाई पक्कै पनि सहयोग हुनेछ भन्ने मैले विश्वासका साथ मैले दुईटा कुरा राख्न पाएँ। यसको निम्ति आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ताइक्वान्डो, काठमाडौँ ताइक्वान्डो सङ्घको दोस्रो जिल्ला अधिवेशन कार्यक्रमको अध्यक्षता गरिरहेका अध्यक्ष अशोक खड्काज्यू, त्यसै गरी आजका प्रमुख अतिथि नेपाल ओलम्पिक गेमका अध्यक्ष एवं माननीय जीवनराम श्रेष्ठ, जो राष्ट्रिय खेलकुद परिषदको पनि सदस्य हुनुहुन्छ, महासचिवज्यू, त्यसै गरी प्रदेशका अध्यक्षज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तिज्यूहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय जिल्लाका प्रमुख र गुरुवर्गहरू र खेलाडी सम्पूर्ण भाइ बहिनीहरूमा सर्वप्रथम म कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट यहाँहरू सबैमा न्यानो हार्दिक अभिवादन टक्राउन चाहन्छु। स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्ने जुन नाराका साथ आज हुन गइरहेको यो दोस्रो अधिवेशनमा यहाँहरूको चुनाव पनि भएको हुँदाखेरि यहाँहरू सबैमा शुभकामना, सफलता र शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त अहिले तीन तहको सरकार, अहिले हामी स्थानीय सरकार भन्छौँ। अहिले 753वटा स्थानीय सरकार छन् र सातवटा प्रदेश सरकार र एउटा सङ्घीय सरकार। मेरो बुझाइमा सातवटा प्रदेश सरकारले काम गर्ने पनि यही 753वटा स्थानीय सरकारमा हो र सङ्घीय सरकारले काम गर्ने क्षेत्र पनि यही 753वटा हो। अहिले स्थानीय सरकारलाई जुन अधिकार दिएको छ, हामी कागेश्वरी मनोहरा नगरपालिकाले पनि खेलकुदलाई महत्त्वका साथ जोडिएका छौँ र अहिले हामीले शिक्षा तथा खेलकुद शाखा भनेर जुन चाहिँ छुट्टै शाखा पनि राखेका छौँ र प्रत्येक वर्ष हामीले हुन त काम गर्दै आएका छौँ र खेलकुदमा राष्ट्रपति रोलिङ सिंहदेखि विभिन्न विधाका खेल, अझ विशेष गरेर आजका कार्यक्रमका अध्यक्ष जुन अशोक खड्का वास्तवमा कागेश्वरी मनोहरा नगरपालिका निवासी हुँदाखेरि धेरै कामहरू पनि भएका छन्। खेलकुदमा हामीले सपोर्ट गरेका छौँ र म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु यस मानेमा कि उहाँ खेलकुदमा मात्र नभइकन यो कोभिडमा धेरै राहत बाँड्ने काममा यहाँ खेलकुदका सम्पूर्ण सदस्यहरूलाई समेटेर उहाँले जुन राहत बाँड्नुभएको छ, त्यो मैले भन्नुपर्दा त्यो हाम्रो नगरपालिकाले पनि गर्न नसकेको काम गरिरहेकोमा म खेलकुदका सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँले तपाईँ खेलकुद प्रेमीसित त्यो फन्ड सङ्कलन गरेर जहाँ जसलाई पर्यो तुरुन्तै चाहिँ त्यो दिन सक्नु भएको छ। यसको लागि यो जगतलाई नै म धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले हामीले यहाँ धेरै महासचिवज्यूले र हाम्रो अध्यक्ष बागमती प्रदेशको अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। यो वास्तवमा खेल जगतले अहिले हामीले राष्ट्रलाई चिनाउन सक्ने, धेरै विधामा चाहिँ मेडल ल्याउन सक्ने रूपमा पनि रहेको छ र यसले चाहिँ एउटा राष्ट्रलाई चिनाउने महत्त्वपूर्ण काम गर्ने र जुन स्वास्थ्यको लागि खेलकुद र यसमा लाग्ने जुन अनुशासन हुनुहुन्छ, यहाँहरू खेलकुद जुन गर्नुहुन्छ, अहिले हामीले भन्नु खोजेको के भने हामी स्थानीय सरकार अहिले हामीले पनि पूर्वाधार विकासमा अलिकति जोड दिएका छौँ। किनभने हामी कहाँ स्थानीय निकायको चुनाव 15 वर्ष, म यहाँलाई के पनि स्मरण गर्न चाहन्छु भने म 2054देखि 2059 सालसम्म साबी कोठाटार गाविसको अध्यक्ष भएर पनि मैले स्थानीय तहमा 5 वर्ष काम गर्न मौका पाएको थिएँ। त्यो बेलाको अध्यक्ष र अहिले जुन हामी नगर प्रमुख भएर काम गरिरहेका छौँ त्यसमा धेरै साधन स्रोतहरू छ। अहिले हामी एउटा नगरपालिकाले 2 अरब चान्चुनको बजेट बनाएका छौँ। मेरो भनाइको तात्पर्य अहिले हामी पूर्वाधार विकासमा पनि केही बढी जोड दिएका छौँ। त्यसकारण यो पछि यो धेरै विधामा हामीले काम गर्न सक्छौँ। अहिले पनि मैले भन्नुपर्दा खेलकुदमा हामीले 1 करोड रुपियाँ बराबरको छुट्याएका छौँ। 50 लाख रुपियाँ हामीले यो मूलपानीमा रहेको चाहिँ त्यसलाई खेल मैदान बनाउने, 25 लाख रुपियाँ खेलकुद विकास र प्रत्येक वडाबाट गर्दाखेरि 1 करोडको हाराहारीमा अहिले पनि हामीले बजेट छुट्याएका छौँ। त्यसकारण हामीले यो शिक्षा र खेलकुदलाई सँगसँगै लानुपर्छ भन्ने कुरामा पनि लागेको छु। र मैले धेरै कुरा पनि गर्दिनँ, तपाईँहरू विज्ञ हुनुहुन्छ खेलकुदमा र आज हाम्रो अतिथि भनौँ, मेरो त उहाँ नेतै हुनुहुन्छ, त्यस कारणले उहाँले यसको बारेमा धेरै कुरा राख्नुहुन्छ खेलकुद बारेमा, किनभने उहाँ नीति निर्माण गर्ने ठाउँमा पनि हुनुहुन्छ। र म एउटा कुरा के राख्न चाहन्छु भने अहिले हामीले कागेश्वरी मनोहरा नगरपालिकामा तपाईँको गोकर्ण गल्फ पनि त्यही पर्छ, क्रिकेट मैदान त्यो मूलपानीको पनि त्यही पर्छ। त्यस कारण अहिले हामीले सुनतीर्थमा रहेको 113 रोपनी जग्गामा जुन चाहिँ फुटबल ग्राउन्ड बनाउन चाहिँ प्रयास गरिरहेका छौँ, यसलाई खेलकुदको हब बनाउनु पर्छ भनेर हामीले क्रिकेटको धेरै कार्यक्रममा पनि भनेका छौँ। त्यसकारण यो ताइक्वान्डो काठमाडौँ जुन ताइक्वान्डो सङ्घले यदि भवन बनाउने र जग्गा माग पनि गर्नुभएको छ, यो मेरो पर्सनली कुरामा, यसमा तपाईँहरू सक्नुहुन्छ भने हामी त्यही खेलकुद मैदान जुन चाहिँ क्रिकेट मैदानमा 300 चान्चुन रोपनी जग्गा त्यहाँ छ, त्यहीँ हामी चाहिँ परिषदसँग समन्वय गरेर अथवा चाहिँ हाम्रो ठाउँमा पनि जग्गा छ, यदि तपाईँहरूको कार्यालय त्यहाँ व्यवस्थित गर्नुहुन्छ भने हामी स्थानीय सरकारको प्रमुखले म यहाँहरूसित प्रतिबद्धता गर्दै यहाँहरू सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद नगर प्रमुखज्यू।
कार्य समितिको दोस्रो अधिवेशन उद्घाटन समारोहका अध्यक्षज्यू, यस समारोहमा उपस्थित अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्यज्यूहरू, कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुखज्यू, तेक्वान्दो सङ्घका महासचिवज्यू र अरू यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, प्रतिनिधि र पर्यवेक्षक साथीहरू र अन्य महानुभावहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। यो यहाँहरूले दोस्रो जुन जिल्ला अधिवेशन गरिरहनु भएको छ र यो निर्वाचित अधिवेशन पनि रहेको हुनाले यो अधिवेशनको पूर्ण सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बीचमा अध्यक्ष सर्वसहमत भइसकेको छ भन्ने पनि सुनि, यदि त्यो हो भने मलाई एकदमै खुसी लागेको छ र म सर्वसहमतबाट निर्वाचित हुनुभएको अध्यक्षलाई म विशेष बधाई दिन चाहन्छु र बाँकी चाहिँ नि यहाँहरूको पदाधिकारीहरूको बिचमा पनि सर्वसहमति हुने अपेक्षा पनि राखिरहेको छु। यहाँ तेक्वान्दो खेलको सम्बन्धमा र खेलका विषयहरूमा पूर्ववक्ता महानुभावहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। त्यसैले मलाई लाग्छ कि हामी सबै यो खेलकुदमा अलि लामो समयदेखि संलग्न भएका व्यक्तित्वहरू नै छौँ र यहाँहरू पनि तेक्वान्दो खेलमा लामो समयदेखि संलग्न भएर आइरहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ र इतिहासको बारेमा यहाँहरू सबै जानकार हुनुहुन्छ। हामीले जुन खालको तेक्वान्दो सङ्घले एउटा इतिहास निर्माण गरेको छ, तेक्वान्दो सङ्घले एउटा स्वर्णिम दिनहरू पनि ल्याउने काम गरेको छ र तेक्वान्दो सङ्घ एउटा देशलाई चिनाउने महत्त्वपूर्ण खेलकुद सङ्घको रूपमा पनि स्थापित भइसकेको छ। यसरी तेक्वान्दो खेल नेपालीहरूको बिचमा एउटा आफैमा गौरवको खेलको रूपमा यो स्थापित भइसकेको छ। ओलम्पिक खेलमा अहिलेसम्मको इतिहासमा पहिलोपल्ट क्वालिफाइङ म्याचबाट क्वालिफाइड भएर सहभागी हुने खेलमा तेक्वान्दो खेल नै पर्दछ। दुईजना खेलाडीहरूले तपाईहरूको जुन अथक प्रयास र मेहनतबाट दुईजना खेलाडीहरू क्वालिफाइङ प्रोसेसबाट ओलम्पिकमा सहभागी हुने अवस्था चाहिँ नि निर्माण भइसकेको छ। र बाँकी जति पनि हामीले ओलम्पियनहरू तयार गरेका छौँ त्यो एउटा वाइल्ड कार्डको माध्यमबाट र युनिभर्सालिटीको चाहिँ नि कोटाबाट हामीले सहभागी गराउँदै आइरहेका छौँ। यसरी भन्नुपर्दाखेरि मलाई पनि गौरव लागिरहेको छ कि टेक्वान्डो खेलले मात्र ओलम्पिकको एउटा क्वालिफाइड भएर सहभागी हुने खेलको रूपमा आफूलाई विकास गर्न सकेको छ। यो आफैमा एउटा गौरवको विषय हो। खेलकुदको सन्दर्भमा हाम्रा धेरै उतार चढावका इतिहासहरू छन्। हामीले खेलकुदलाई व्यवस्थित ढङ्गबाट विकास गर्ने कुराहरूमा योजनाहरू बनाउन सकिरहेका छैनौँ र यसलाई राज्यले जुन प्राथमिकतामा राख्नुपर्ने हो ती कुराहरू भइसकेको अवस्थाहरू छैन। हामीले देखेका छौँ, भोगेका छौँ, धेरै खालका चाहिँ नि द्वन्द्वहरू, धेरै खालका उतार चढावहरू, विवादहरू हामीले भोगेका छौँ। जहाँ विवाद हुन्छ, जहाँ चाहिँ नि तपाईँको त्यहाँ बेमेलहरू हुन्छ, त्यहाँ चाहिँ नि विकासहरू हुँदैन। हामीले चाहेका लक्ष्यहरू प्राप्त गर्न सक्दैनौँ। त्यो जुनसुकै क्षेत्रमा होस्, चाहे त्यो खेलकुदमा होस्, चाहे त्यो राष्ट्रमा होस्, चाहे त्यो चाहिँ नि राजनीतिक पार्टीमा होस्, सबै ठाउँमा जहाँ द्वन्द्व हुन्छ, जहाँ चाहिँ नि अस्थिरताहरू हुन्छ, त्यहाँ विकासहरू हुन सक्दैन। त्यसैले हाम्रो खेलकुद क्षेत्रमा पनि लामो समयसम्म हाम्रा नीतिगत चाहिँ नि जुन अन्योलताहरूको कारणले, कानुनी अभावहरूको कारणले, वैयक्तिक चाहिँ नि अस्पष्टताहरूको कारणले हामीले खेलकुद क्षेत्रमा धेरै खालका अस्थिरताहरू भोग्न बाध्य भयौँ। नेतृत्वहरूमा छिटो छिटो परिवर्तन हुने कुराहरू, अनेक खालका विवादहरूले गाँजिएको कारणले हामीले अपेक्षा गरे अनुसारको एउटा परिणामहरू प्राप्त गर्न सकिरहेका छैनौँ। आज खेलकुदमा हामीले हेऱ्यौँ भने सयौँ खेलकुद सङ्घहरू हामीले पाउँछौँ, सयौँ सयौँ खेलकुद सङ्घहरू दर्ता भएका छन्। तर सबै खेलकुद सङ्घहरूको अवस्था के छ भनेर निहाल्ने हो भने धेरै व्यवस्थित हुनुपर्ने कामहरू बाँकी छन्। तर तेक्वान्दो सङ्घ एउटा जुन राष्ट्रव्यापी रूपमा फिजिएको छ, यो लोकप्रिय खेलको रूपमा पनि रहेको छ, युवाहरूको बिचमा अति नै लोकप्रिय भएको छ। हामी जुनसुकै जिल्लामा जाँदाखेरि पनि टेक्वान्डोका खेलाडीहरू, टेक्वान्डोका डोजाङहरू हामीले पाउन सक्छौँ। यो ढङ्गबाट एउटा विस्तार भइसकेको छ। यो एउटा भोलि पनि हामीले साँच्चीकै खेलको क्षेत्रबाट राष्ट्रको गौरव बढाउने काम गर्ने हो भने उच्च प्राथमिकतामा राखेर विकास गर्नुपर्ने खेलमध्येमा छान्दाखेरि 1, 2, 3 भित्रमा टेक्वान्डो पनि पर्ने एउटा छ। किनभने जब हामी मात्रात्मक रूपमा विकास गर्न सक्छौँ, जब हामी सङ्ख्यात्मक रूपमा विकास गर्न सक्छौँ, तब मात्र हामीले गुणात्मक विकासको परिकल्पना गर्न सक्छौँ। जुन खेलको चाहिँ नि देशव्यापी रूपमा संरचना चाहिँ नि फिजिएको हुँदैन, जुन खेलमा अत्याधिक मात्रामा खेलाडीहरू संलग्न भएको हुँदैन, त्यो खेलबाट हामीले राम्रा खेलाडीहरूको परिकल्पना गर्न सक्दैनौँ। त्यसैले सीमित खेलकुद सङ्घहरू छ, खेलहरू छन् जुन देशव्यापी रूपमा फिजिएका छन्, धेरै लोकप्रिय छन् र धेरैभन्दा धेरै खेलाडीहरू संलग्न भइरहेका छन्। त्यस्तो खेलकुदहरूलाई हामीले प्राथमिकतामा राखेर विशेष एउटा चाहिँ प्रशिक्षणहरू सञ्चालन गरेर short term, mid term, long टर्मका चाहिँ नि जुन प्रशिक्षणहरू सञ्चालन गरेर लैजान सक्यौँ भने मात्र हामीले पनि अपेक्षा गरे अनुसारको South Asian Game, Asian Game र ओलम्पिकमा चाहिँ नि हामीले मेडल ल्याउन सक्छौँ। त्यसकारणले हाम्रो यो योजनाको क्षेत्रमा सरकारको ठाउँबाट खेलकुदको विकासको लागि गर्नुपर्ने योजनाको क्षेत्रमा हामी पछि परिरहेका छौँ, लगानीको क्षेत्रमा हामी पछि परिरहेका छौँ, प्राथमिकता निर्धारण गर्ने कुरामा हामी पछि परिरहेका छौँ। त्यस कारणले हामीले मेहनत गर्दा गर्दै पनि तपाईँहरूले आफ्नो ठाउँबाट जुन सङ्घले मेहनत गरिराख्नु भएको छ, डोजाङहरूले मेहनत गरिराख्नु भएको छ, तपाईँहरू तत्त तब्कामा मेहनत गरिराख्नु भएको छ, तर मेहनतको बावजुद पनि हामीले चाहे अनुसारको परिणाम ल्याउन सकिरहेका छैनौँ। जबसम्म राष्ट्रिय रूपमा नै, नीतिगत रूपमा, कानुनी रूपमा, प्राथमिकताको आधारमा त्यसलाई चाहिँ नि राखिँदैन, त्यो बेलासम्म हाम्रो मात्र मेहनतबाट त्यो सबै कुराहरू हुन सक्दैन। तपाईँहरू सबैलाई थाहा छ कि हाम्रो लामो समयसम्म उसको चाहिँ नि कालखण्डमा भर्खरै मात्र एक वर्ष अगाडि हामीले खेलकुदको कानुन, नयाँ कानुन चाहिँ नि ल्यायौँ, नयाँ ऐन ल्यायौँ, जसले बल्ल हाम्रो नेपालको कानुनले खेलाडीहरू को हो भनेर चिन्न थालेका छन्।
को अन्तर्राष्ट्रिय खेलाडी हुन्, को राष्ट्रिय खेलाडी हुन्, को प्रशिक्षक हुन्, को चाहिँ नि व्यवस्थापक हुन्, को सङ्घ हुन्, सङ्घका अधिकारहरू के हुन्छन्, सङ्घ कसरी परिचालित हुनुपर्छ, अन्तर्राष्ट्रिय संलग्नता कसरी हुन्छन्, ओलम्पिक कमिटी के हो आदि इत्यादि, राष्ट्रिय खेलकुद परिषदको परिधि के हो, नेपाल ओलम्पिक कमिटीको परिधि के हो, राष्ट्रिय खेलकुद सङ्घहरूको परिधि के हो, खेलाडीहरूको परिधि के हो भन्ने ऐनले बल्ल चाहिँ नि चिन्न थालेको छ। बल्ल चाहिँ नि हाम्रो देशको खेलकुदको ऐनले समग्र खेलकुद क्षेत्रका एक्टरहरूलाई ऐनको माध्यमबाट चिनिने अवस्था बनेको छ। त्यस कारणले मलाई अब लाग्छ कि हामी यो ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गरेर त्यो अनुसारको संरचनाहरू निर्माण गरेर राष्ट्रिय नीति तयार गरेर जान सक्यौँ भने हामीले निश्चित समयमा ओलम्पिकमा पनि हामी मेडल ल्याउन सक्छौँ। अघि हाम्रो दिपराज गुरुले अलिकति कुराहरू कोट्याउनु भयो, जुन म सदस्य सचिव हुँदाखेरि वास्तवमा बिना योजना हामीले परिणाम हासिल गर्न सक्दैनौँ र सर्ट टर्म, मिड टर्म र लङ टर्म योजनाहरू नबनाइकन हामीले चाहिँ नि उपलब्धि हासिल गर्न सक्दैनौँ भनेर भिजन 2020 को एउटा चाहिँ नि लक्ष्य अगाडि सारेको थियो। तर हाम्रो देशको राजनैतिक अस्थिरता, नेतृत्वमा आउने फेरबदलहरू, द्वन्द्वहरूले त्यो लक्ष्यलाई पछ्याउन सकेन। निरन्तर रूपमा त्यसलाई चाहिँ नि एउटा प्राथमिकतामा राखेर कामहरू अगाडि बढाउन सकेन। हामी खालि कहिले चिन्ता गर्छौँ भन्दाखेरि जब हामी चाहिँ नि प्रतिस्पर्धामा संलग्न हुन्छौँ। अस्ति भर्खरै ओलम्पिक खेलमा सहभागी भएर आयौँ, कतिले चाहिँ नि हात खाली आए, कतिले सहभागी मात्र भए, कतिले घुम्न मात्र गए आदि इत्यादि टीका टिप्पणीहरू गरे। मैले संसदमा पनि बोलेको थिएँ। अलिकति 1 मिनेटको हाम्रो चाहिँ नि रेगुलर चाहिँ नि एउटा समयहरू पाउँछ, शून्य समय भनेर भनिन्छ, त्यसमा मैले बोलेको थिएँ कि टोकियो ओलम्पिकमा अहिले भर्खरै चाहिँ नि सम्पन्न भएको ओलम्पिकमा 205वटा देशहरूले चाहिँ नि सहभागिता जनाए, 93वटा देशहरूले कसैले गोल्ड मेडल पाए, कसैले काँस्य पाए, कसैले रजत पाए, अनि 112वटा देश नेपाल जस्तै शून्य हात चाहिँ नि फर्केर आफ्नो आफ्नो घर गए। यो एउटा तथ्य हो। अब यो तथ्यमा आधारित रहेर हामीले विश्लेषण गर्नु पर्यो र योजना बनाउनु पर्यो। किन भन्दाखेरि 93वटा देशले जसले मेडलहरू पाएका छन् उसको देशको अर्थतन्त्रलाई हामीले विश्लेषण गरौँ, उसको देशमा खेलकुदलाई उसले प्राथमिकता कसरी राखेको छ, कति लगानी गरेको छ भन्ने कुराहरू हामीले विश्लेषण गर्नु पर्यो। खालि मेडल आएर आएन भन्ने आधारमा टिका टिप्पणी गरेर हामी निष्कर्षमा पुग्न सक्दैनौँ। हामीले चाहिँ नि भावी दिनहरूको लागि योजना तयार गर्न सक्दैनौँ। जो 112वटा देशहरू हात शून्य गरेर आए त्यसको अर्थतन्त्र चाहिँ नि कस्तो छ देशको, त्यसले चाहिँ नि खेलकुदको नीति कस्तो अख्तियार गरेछ, खेलकुदमा लगानी कतिको गरेछ, त्यो कुरा हामीले हेऱ्यौँ भने हामी तथ्यमा चाहिँ नि पुग्न सक्छौँ, खास समस्या चाहिँ नि हामीले औँल्याउन सक्छौँ। त्यसैले आज भारतले एउटा चाहिँ नि भारत देशको मेडल उसको लगानीसँग त्यो प्राप्त गरेको मेडल चाहिँ नि तुलना गर्न मिल्दैन भनेर म चाहिँ नि भन्छु। भारत जस्तो जुन एउटा जनसङ्ख्याको आधारमा, उसको अर्थतन्त्रको आधारमा, उसका खेलकुदमा संलग्न भएका सङ्ख्याको आधारमा तुलना गर्ने हो भने भारतले जम्मा एउटा गोल्ड मेडल मात्र प्राप्त गर्यो, त्यो अरू देशसँगको तुलना गर्न मिल्दैन, त्यो चाहिँ नि सन्तुष्ट हुने ठाउँ चाहिँ नि होइन। तर पनि भारतको एकजना त्यो जुन ज्याभलिन थ्रो गर्ने चाहिँ नि खेलाडीले जसले चाहिँ नि गोल्ड मेडल प्राप्त गर्यो उसलाई अरू उसका चाहिँ नि श्रृङ्खलाबद्ध उसका लगानीका कुराहरू छोडेर ओलम्पिकको तयारीमा 2 वर्षमा उसलाई त्यहाँको चाहिँ नि त्यहाँको अथोरिटीले 7 करोड रुपियाँ खर्च गर्यो एकजना खेलाडीले। एकजना खेलाडीको तयारीको लागि 7 करोड भारु चाहिँ नि उनीहरूले खर्च गरेका छन्। र अरू अरू चाहिँ नि उसका श्रृङ्खलाबद्ध चाहिँ नि जुन उसप्रतिको लगानीका कुराहरू त छुट्टै छन्, तर बिना लगानी यत्तिकै चाहिँ नि मेडलको आशा गर्नु भनेको त्यो खेलकुदलाई बुझ्दै नबुझ्नु। अब हामीलाई कतिका शुभकामना दिँदै थियो अस्ति टोकियो ओलम्पिकमा जानु अगाडि हामीले कार्यक्रम गर्दा नेपालले गोल्ड मेडल एउटा बोकेर आउन सकोस् भनेर शुभकामना दिँदै थियो। हाम्रा जो चाहिँ नि भनौँ स्पोर्ट्समा नीति निर्माण गर्ने तहमा रहेका व्यक्तित्वहरूले शुभकामना दिँदै हुनुहुन्थ्यो। अब तपाईँहरूले भन्नुहोस् उहाँहरूले कतिको खेलकुदलाई बुझ्नु भएको रहेछ भन्ने कुरा त्यसले पनि स्पष्ट हुन्छ। नेपाल जस्तो देशले गोल्ड मेडल बोक्न थाल्यो भने त अरू देशले के के बोक्ने होला? हाम्रा तयारी, हाम्रा लगानी, हाम्रा चाहिँ नि जुन समर्पण, यो सबै कुरालाई हेर्ने हो भने मैले स्पष्ट रूपमा भनेको थिएँ कि हामी सहभागी मात्र हुन जाने हो, नेपाललाई चिनाउन जाने हो, हाम्रो उपस्थिति गर्ने हो, हामी मेडल ल्याउने हैसियतमा अहिले हाम्रो छैन। अब काकताली कहिलेकाहीँ चाहिँ नि अँध्यारोमा हान्दा ठ्याक्कै मरेछ भने त्यो छुट्टै कुरा भयो।
तर हाम्रो चाहिँ नि एक्सपेक्टेसन मेडल ल्याउन सक्छौँ भन्ने हुँदै होइन भन्ने कुरा मैले स्पष्टै भने। त्यसो भन्दा कतिलाई निराशाजनक कुरा गरे भनेर पनि टिप्पणी गरे। यथार्थ कुरा त हामीले भन्नै पर्यो, हुनै नसक्ने कुरा गरेर त भएन नि त। त्यसो भएको हुनाले हामीले अब हाम्रो चाहिँ नि टार्गेट भनेको ओलम्पिकमा हामीले मेडल ल्याउने हो भने हामी आधारभूत तहदेखि नै त्यो कुराको सुरुवात चाहिँ नि गर्नुपर्छ, त्यो योजना बनाउनुपर्छ। एउटा खुसीको कुरा के भन्दा अब बल्ल हाम्रो देशमा खेलकुदमा समग्र एक्टरहरूलाई चिन्ने ऐन आएको छ। ऐनले अब सङ्घको आफ्नो परिधि चाहिँ नि स्पष्ट गरेको छ, खेलकुद परिषदको परिधि स्पष्ट गरेको छ, ओलम्पिकको परिधि स्पष्ट गरेको छ, सबैका अधिकार र कर्तव्यहरू निर्धारण गरिसकेको छ। अब हामीले यसमा आधारित भएर हाम्रा सङ्घीय संरचनामा हामी गएका छौँ। यी पनि अहिले तपाईँहरूकै पनि संरचनामा यहाँ प्रदेश छ, यहाँ जिल्ला छ, यहाँ नगरहरू छन्, यहाँ दोजाङहरू छन् भने यो संरचनाहरूलाई हामीले अब राज्यको जुन खालको संरचना बनेको छ त्यो संरचना अनुसारका सबैले एउटा चाहिँ नि हामीले खेलकुदको एउटा सिङ्गो योजना तयार गरेर हामीले कनिका छर्या जस्तो चाहिँ नि सबैलाई हात्तीलाई पनि त्यतिकै दाना दिने, बाख्रालाई पनि त्यतिकै दाना दिने पोलिसी बनाएर हुँदैन, त्यो खालको अनुदान दिएर हुँदैन। साँच्चीकै हामीले चाहिँ नि खेलकुदलाई चाहिँ नि व्यवस्थित गर्ने हो, साँच्चीकै चाहिँ नि परिणाममुखी बनाउने हो भने अब हामीले खेलकुदको बिचमा पनि वर्गीकरण गर्नु पर्यो, कुन खेलहरू कति सम्भावना बोकेका छन्। टेकोन्डोलाई पनि त्यहीँ राख्ने, मैले नेतृत्व गरिरहेको स्कीलाई पनि त्यहीँ राख्यो भने हुँदैन। मेरो स्कीको सम्भावना र तपाईँहरूको टेकोन्डोको सम्भावना आकाश जमिनको फरक छ, त्यो कुरा हामीले छुटाउनु पर्यो। अनि केही न केही चाहिँ नि नभएको खेललाई पनि त्यही चाहिँ नि वर्गमा राखिदिने, अनि तुरुन्तै चाहिँ नि अलि लगानी गरेर राम्रो व्यवस्थापन गर्यो भने फड्को मार्न सक्ने खेललाई पनि त्यही वर्गमा राख्यो भने हाम्रो चाहिँ नि पोलिसी बेठिक हुन्छ। त्यसो हुँदा अब हामीले अब नेपालको खेलकुद क्षेत्रको विकासको परिकल्पना गर्ने हो भने देशको जुन खेलकुदको माध्यमबाट हामीले राष्ट्रको गौरव बढाउने, अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने हो भने अब हामीले स्पष्ट पोलिसी चाहिँ नि ल्याउनुपर्छ। त्यो ढङ्गबाट प्राथमिकताका क्षेत्रहरू छुट्याउनुपर्छ, खेलकुदको वर्गीकरण गर्नुपर्छ र लगानी पर्याप्त मात्रामा गर्नुपर्छ। त्यसो भयो भने हामीले पनि अरू देशले जस्तै ओलम्पिकमा हामी मेडल ल्याउन सक्छौँ। होइन हाम्रो हैसियत कहाँ भन्दा साउथ एसियन गेममा मात्र भइरहेको थियो, अलिअलि मुस्किलले अलिकति हैसियत चाहिँ नि टेकोन्डोले नि एसियन गेममा बनाएको छ, कराटे एउटाले पनि एसियन गेममा बनाएको छ। पहिला एउटाले अब मेहनतले नै भन्नु पर्यो, प्याराग्लाइडिङ राखेको बेला नेपालीले हाम्रो गोर्खालीले ठोकिदिइहाल्यो, दोस्रो मेडल चाहिँ नि आयो होइन। त्यो कुनै चाहिँ नि योजनाबद्ध थिएन हाम्रो, एकदम चाहिँ नि हामी व्यवस्थित ढङ्गबाट गरेका कुराहरू थिएन। हामी कुनै पनि खेलमा सहभागी हुन जाँदाखेरि नै एकजना परीक्षार्थीले परीक्षा दिँदाखेरि म यो डिभिजन ल्याउँछु भनेर त्यो कन्फिडेन्ट चाहिँ नि बनाउने वातावरण हुनु पर्यो। म यो परीक्षामा म यो डिभिजन ल्याउँछु भनेर त्यो पहिल्यै चाहिँ नि उसले भन्न सक्ने वातावरण बनाउनु पर्यो। हामीले पनि साउथ एसियन गेममा जाँदाखेरि टेकोन्डोले यतिवटा मेडल ल्याउँछ भनेर पहिल्यै चाहिँ नि भन्न सक्ने वातावरण बनाउन सक्छ। त्यस्तै गरेर एसियन गेममा सकिन्छ, ओलम्पिकमा सकिन्छ, हरेक गेमको हामीले चाहिँ नि त्यो खालको एउटा चाहिँ नि पहिल्यै हामीले त्यो एउटा अनुमानित परिणामहरूका चाहिँ नि अपेक्षाहरू गर्न सक्छौँ। तर त्यसको लागि के त भन्दाखेरि योजना चाहियो, लगानी चाहियो, प्राथमिकता छुट्याउनु पर्यो। अनि सधैँ चाहिँ नि आफ्नै मात्र ढङ्गबाट भोलिन्टियर मात्र काम गरेर अनि चाहिँ नि राष्ट्रको गौरव बढाउँ, मेडल ल्याउँ भनेर भन्यो भने त्यो अलिकति सम्भावना कम हुन्छ। त्यस कारणले म अहिले चाहिँ नि जुन प्रतिनिधि सभाको सदस्य पनि छु, यो समितिमा पनि छु, त्यो ठाउँबाट सरकारलाई घचघचाइरहेको छु। मैले त एउटा चाहिँ नि यो प्रतिवेदन पेश गर्ने क्रममा पनि के भनेको थिएँ भने नेपालको समस्या खेलकुदको भनेको हामी जो चाहिँ नि घरको भान्सामा खाएर खेलुन्जेल चाहिँ नि राम्रो मेडल ल्याउँछौँ, जब आफ्नो ठाप्लोमा एउटा सामाजिक जिम्मेवारी आउँछ त्यसपछि हाम्रो मेडल हराउँछ। युथ चाहिँ नि युवा अवस्थाका चाहिँ नि हाम्रो उमेर समूहमा हामी राम्रो हुन्छौँ, जब चाहिँ नि हामी युवा अवस्थाबाट पार गर्छौँ त्यसपछि हाम्रा सामाजिक जीवनका अनेक जिम्मेवारीहरू आइलाग्छ, त्यसपछि हामी चाहिँ नि हराउँछौँ। अहिले अब सहर बजारको समस्या के छ भन्दाखेरि राम्रो खेलाडी भयो ऊ चाहिँ नि विदेश हिँड्छ, किन पढ्ने सिलसिलामा अरू एक हिसाबले ऊ चाहिँ नि छोडेर हिँड्छ। यो समस्यालाई हामीले समाधान गर्नुपर्छ। अब अलिकति आर्मी पुलिसले यसो चाहिँ नि लगाइदियो भने ऊ सस्टेन गर्यो, होइन भए सस्टेन गर्न नसक्ने हाम्रो, किनभने इकोनोमी हामी चाहिँ नि पछाडि छौँ, हाम्रो पछौटेपन चाहिँ नि छ। यो खेलाडीहरूलाई, राम्रा खेलाडीहरूलाई टिकाउनुको लागि मैले के प्रतिवेदन दिएको थिएँ भने मन्त्रालयमा यो पहिला चाहिँ नि खेलकुदको प्राथमिकता छुट्याउनु पर्यो, कुन कुन खेललाई हामीले व्यवस्थित ढङ्गबाट लगानी गर्ने बित्तिकै चाँडै फड्को मार्न सक्छ, मेडल ल्याउन सक्छ। जस्तै तपाईँको टेकोन्डो जस्तो खेल।
हामी इन्डिभिजुअल खेल नै हो, हाम्रो टिम गेममा हामी धेरै आशा गर्न सक्दैनौँ, इन्डिभिजुअल नै हो। जस्तै ताइक्वान्डो जस्तो खेललाई हामीले यदि चाहिँ नि लगानी गर्ने, राम्रोसँग पर्याप्त लगानी गर्ने हो भने हामी चाँडै चाहिँ नि मेडल ल्याउन सक्छौँ, ओलम्पिकमा मेडल ल्याउन सक्छौँ। मैले त पटक पटक यो कुरा चाहिँ नि भनिरहेको छु। ओलम्पिकमा चाँडै मेडल ल्याउन सक्ने खेल कुनै छ भने टेक्वान्डो नै हो, त्यसमा विवादै छैन। तर त्यसको लागि हामी तयारी हुनु पर्यो, लगानी गर्नु पर्यो, त्यही किसिमबाट हामीले चाहिँ नि योजना बनाएर जानु पर्यो। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ नि वर्गीकरण गरेर प्राथमिकता छुट्याएर यो प्राथमिकतामा परेका सबै खेलहरू, मैले टेक्वान्डो मात्र भनिरहेको छैन, प्राथमिकतामा परेका सबै खेलहरूका राष्ट्रिय खेलाडीहरू छुट्याएर त्यसलाई मासिक तलब दिनुपर्छ भनेर मैले प्रतिवेदन पेश गरेको छु। सरकारले खेलाडीलाई मासिक तलब दिनुपर्छ त्यो खेल जीवनसम्म। रिटायरमेन्ट पछि उसलाई कसरी हामीले फेरि चाहिँ नि रोजगारीसँग जोड्ने त्यो कुरो छुट्टै चाहिँ नि योजना हुनुपर्छ। अनि बल र शक्ति भएसम्म राष्ट्रको लागि खेल्ने, अनि निरीह भइसकेपछि ऊ माग्ने हुने, अनि खेलकुदको विकासको परिकल्पना गरेर हुन्छ? हुँदैन नि। हैन, सुन्दर जीवन चाहिँ नि लगानी गर्ने राष्ट्रको लागि भनेर, अनि रिटायर भइसकेपछि ऊ माग्ने भएर हिँड्ने, खेलकुदमा धेरैको हालत त्यस्तो छ। त्यसै अनि खेलकुदमा आऊ भने पनि मान्छेहरू आउन चाहँदैन नि त, किन त्यहाँ त चाहिँ नि चार्मिङ हुनु पर्यो नि, भविष्य हुनु पर्यो नि, सुरक्षित हुनु पर्यो। यो कुराहरू पोलिसीमा आउनुपर्छ, सरकारले गर्नै पर्छ, नगरी हुँदैन। अब हामी त फेरि मैले यहाँको सन्दर्भ त होइन, म अहिले फेरि पार्टीभित्र हाम्रो विवाद भएर नयाँ पार्टी दर्ता गराएर म चाहिँ नि नेकपा अहिले एकीकृत समाजवादीमा गइसकेको छु। अब यो सरकारसँगको गठबन्धनमा हुन्छौँ। अब यो सरकारलाई यो खेलकुद क्षेत्रमा यो नीतिहरू निर्माण गर्नुको लागि, यो खालको चाहिँ नि कार्यक्रमहरू तयार गर्नुको लागि मेरो तर्फबाट म चाहिँ नि भूमिका खेल्छु। त्यसैले म अब धेरै समय नलिउँ। टेक्वान्डोको भविष्य एकदम उज्जवल छ, तपाईँहरूले गरिराख्नु भएको छ। तपाईँहरूलाई जुन खालको मेहनत अनुसारले लगानी पुगेको छैन, त्यो खालको प्राथमिकतामा पार्नुपर्ने कुराहरू हुन सकिरहेका छैनन्। तपाईँहरू निराश नहुनुहोस्। सबैले यो महसुस गरेको कुरा हो, टेक्वान्डोप्रति सबैको चाहिँ नि माया छ, टेक्वान्डोप्रति लगाव छ, समर्थन छ र सिङ्गो खेलकुदलाई एउटा वर्गीकरण गरेर प्राथमिकता छुट्याएर ओलम्पिकमा मेडल ल्याउन सक्ने गरी मैले अस्ति पनि सदस्य सचिवसँग पनि कुरा गरिसकेको छु, सरकारसँग पनि मैले कुरा गरेको छु कि अब चाहिँ नि पेरिस ओलम्पिकको लागि एक वर्ष अगाडि तयार गर्ने होइन, त्यसै पनि 3 वर्ष मात्र बाँकी छ। एक वर्ष त ढिला भइ नै सक्यो, किन भन्दा टोकियो ओलम्पिक 20 मा हुनुपर्ने, एक वर्ष ढिला भएर त्यो 21 भयो। अब 3 वर्ष अहिलेदेखि नै हामीले योजनाबद्ध राम्रा खेलाडीहरूलाई लिएर योजनाबद्ध चाहिँ नि हामीले लगानी गर्नुपर्छ। ओलम्पिक कमिटीको स्कलरसिपले मात्र पर्याप्त हुँदैन। हामीले यो पल्ट के भने अहिलेसम्म ओलम्पिकको तयारी भनेको ओलम्पिक कमिटीको स्कलरसिप, सङ्घहरूको आफ्नो मेहनत, सरकारको पनि लगानी खास चाहिँ नि भइरहेको छैन। यो पल्टबाट बल्ल चाहिँ नि सरकार पनि संलग्न भएको छ। हामीले संयुक्त रूपमा कामहरू गऱ्यौँ। तर अब लगानी गरेर अहिलेदेखि नै यो पल्ट स्कलरसिपमा मात्र ओलम्पिक कमिटीले 2 करोड रुपियाँ हामीले चाहिँ नि खर्च गऱ्यौँ, तर त्यो पर्याप्त थिएन। कोभिडले पनि हामीलाई चाहिँ नि त्यसमाथि अर्को एउटा चाहिँ नि समस्या चाहिँ नि निम्त्यायो। त्यसैले अब हामी पेरिस ओलम्पिकको अहिलेदेखि तयारी गर्नुपर्छ, त्यो योजना बनाउनुपर्छ, त्यो बजेट विनियोजन गर्नुपर्छ भनेर सरकारसँग पनि कुरा गर्दैछौँ। अब यी कुराहरूमा हामीले चाहिँ नि एउटा सहकार्य गर्दै जानेछौँ। नेपाल ओलम्पिक कमिटीको तर्फबाट भन्नुपर्दाखेरि हामी सधैँ यो एउटा खेलकुदलाई उत्कृष्ट बनाउने, अन्तर्राष्ट्रिय खेलाडीहरू तयार गर्ने, राष्ट्रको गौरव बढाउने तर्फ हामीले चाहिँ नि काम गरि नै रहेका छौँ। हाम्रो बिचमा एउटा सुमधुर सम्बन्ध छ। यो टेक्वान्डो सङ्घसँग हाम्रो चाहिँ नि राम्रो सहकार्य छ। टेक्वान्डो सङ्घको अध्यक्ष आफै पनि ओलम्पिक कमिटीको कार्य समितिमा हुनुहुन्छ र यसरी हामी चाहिँ नि एउटा हातेमालो गरेर गइरहेका छौँ। तपाईँ हाम्रो संयुक्त प्रयासबाट नै अब खेलकुद क्षेत्रको विकास गर्नुपर्छ। खेलकुदको यो ठाउँबाट राष्ट्रको गौरव बढाउने, नेपालीहरूको एउटा स्वस्थ एउटा चाहिँ नि नागरिक बनाउने कुरामा हामी लाग्नुपर्छ। यो काममा हामी सबै समर्पित बनौँ। फेरि पनि आज यो काठमाडौँ जिल्लाको जुन दोस्रो अधिवेशन छ, यसमा यो एउटा समझदारीमा, सहमतिमा जान सक्यो भने त्यो जस्तो राम्रो कुरा केही पनि छैन। हाम्रो देशमा अझै प्रतिस्पर्धा अलिकति चाहिँ नि स्वस्थ भइसकेका छैन। प्रतिस्पर्धा गर्ने, हार्ने मान्छेले इख्लिने, जित्ने मान्छेले पनि समेट्न नसक्ने, यो खालको समस्या राजनीतिक पार्टीमा पनि छ, सङ्घहरूमा पनि छ, टोलका क्लबसम्मै छ। त्यसैले सकेसम्म चुनाव नगरिकन एउटा सहमतिको वातावरण बनाएर बरु आलो पालो गरौँ, मिलेर गरौँ, कसरी हुन्छ? उद्देश्य टेक्वान्डोको विकास गर्ने नै हो। त्यसो भएको हुनाले मिलेर तपाईँहरू जानुभयो भने त्यो जस्तो राम्रो अरू केही पनि हुँदैन। त्यसले नै मात्र विकास गर्न सक्छ। त्यसको लागि पनि म तपाईँहरूलाई सुझाव गर्दै फेरि एकपल्ट यहाँहरूको यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू, तपाईँको शुभकामना मन्तव्य र त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र म पुनः मायाको चिनो वितरण गरिदिनु हुन पुनः प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र म मायाको चिनो ग्रहण गरिदिनु हुन म नाम पढ्नेछु। अतिथिज्यू, विशेष अतिथिज्यूहरूको हजुरहरू क्रमशः आइदिनु होला। राष्ट्रिय खेलकुद परिषदका कार्यकारी सदस्य श्री नन्द बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन राष्ट्रिय खेलकुद परिषदका सदस्य, त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन नेपाल ताइक्वान्डो सङ्घका संस्थापक गुरु, महासचिव गुरु आदरणीय दिवराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन जिल्ला खेलकुद विकास समितिका अध्यक्ष अरुण बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन नेपाल ताइक्वान्डो सङ्घका सदस्य श्री निर्मल लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन नेपाल ताइक्वान्डो सङ्घ बागमती प्रदेशका अध्यक्ष श्री केशव पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ताइक्वान्डोका मुख्य प्रशिक्षक श्री नवीन श्रेष्ठ कुमारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नवीन कुमार श्रेष्ठज्यू। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन नेपाल ताइक्वान्डो सङ्घ बागमती प्रदेशका, त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन नेपाल ताइक्वान्डो सङ्घ बागमती प्रदेशका सचिव श्री उमेश नकर्मीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल ताइक्वान्डो सङ्घ बागमती प्रदेशका सचिव डाक्टर अच्युतम लामिछानेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन नर्बु लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। ज्यू, हिराबहादुर थापाज्यू, ज्यू, प्रमोद पराजुलीज्यू, इन्द्रभक्त चित्रकारज्यू, भर्खरै नवनिर्वाचित भक्तपुर जिल्ला ताइक्वान्डो कार्य समितिका अध्यक्ष श्याम तजमीज्यू, त्यसै गरी धनुषा जिल्ला ताइक्वान्डो कार्य समितिका अध्यक्ष तिलक लामाज्यू, त्यसै गरी श्री विश्वराज राईज्यू, त्यसै गरी ताइक्वान्डो प्रशिक्षक राजेश प्रजापतिज्यू, त्यसै गरी काठमाडौँ जिल्ला ताइक्वान्डो कार्य समितिको दोस्रो जिल्ला अधिवेशनका निर्वाचन अधिकृत त्रिभुवनराज घिमिरेज्यू, घनश्याम कार्कीज्यू सदस्य निर्वाचन आयोग, त्यसै गरी श्याम थापाज्यू, त्यसै गरी कानुनी अधिवक्ता मेरो प्रिय भाइ नन्दकुमार राईज्यू, त्यसै गरी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवका स्वकीय सचिव मनोज खड्कीज्यू। आयुषा शाक्य। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन। धन्यवाद।
कुमार लामा घिसिङज्यू, आजको यस दोस्रो जिल्ला अधिवेशन उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल ओलम्पिक कमिटीका अध्यक्ष माननीय जीवनराम श्रेष्ठज्यू, कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख आदरणीय कृष्णहरि थापाज्यू, राष्ट्रिय खेलकुद परिषदका कार्यकारिणी सदस्य नन्दा बस्यालज्यू, राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य रेणु श्रेष्ठज्यू, नेपाल तेक्वान्दोका संस्थापक एवं महासचिव आदरणीय गुरु दीपराज गुरुङज्यू, नेपाल तेक्वान्दो सङ्घका केन्द्रीय सदस्य निर्मल लामाज्यू, नेपाल तेक्वान्दो सङ्घ बागमती प्रदेशका अध्यक्ष आदरणीय केशव पुरीज्यू लगायत उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण बागमती प्रदेश परिवार, त्यसैगरी यस अधिवेशनलाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नको लागि निर्वाचन समितिका निर्वाचन अधिकृत तीर्थराज घिमिरेज्यू लगायत सदस्यज्यूहरू, त्यसै सम्पूर्ण अतिथिगणहरू, विभिन्न जिल्लाबाट नवनिर्वाचित जिल्ला अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सिनियर प्रशिक्षकज्यूहरू, महानगर नगर कमिटीका अध्यक्षज्यूहरू, डोजाङ तथा स्कुलका प्रमुखज्यूहरू लगायत उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, पत्रकार बन्धुहरू सबैजनालाई काठमाडौँ जिल्ला तेक्वान्दो परिवारको तर्फबाट न्यानो नमस्कार र ताइक्वान्डो। विगत 4 वर्षमा 3 वर्ष हाम्रो प्रमोद गुरुले यो काठमाडौँ जिल्ला हाँक्नु भएको थियो र त्यसपछि म उपाध्यक्षको हैसियतबाट कार्यवाहक अध्यक्षको रूपमा 1 वर्ष, ठ्याक्कै 1 वर्ष केही दिन अगाडि चाहिँ 1 वर्ष पुरा भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र हामीले विगतका दिनदेखि र म आफू कार्यवाहक अध्यक्ष भएर आएर अहिलेको यो अवस्थासम्म आइपुग्दाखेरि हाम्रो जिल्ला कार्य समितिको सम्पूर्ण टिमलाई नै म हृदयदेखि नै नमन भन्न चाहन्छु। किनभने हामीले सहकार्य र हामीबिच कुनै पनि मनमुटाव, कुनै पनि कार्यक्रम गर्दाखेरि हामीबिच कुनै पनि हामीमा दुविधा र हामी स्ट्रेट रूपमा हामी काम गर्थ्यौँ र त्यो काममा चाहिँ सबैजनाले साथमा साथ, हातमा हात दिनुहुन्थ्यो। र यो कोभिडको महामारीको बेलामा पनि हामीले केही कामहरू गर्ने प्रयास गरेका थियौँ। धेरै कामहरू गर्ने हाम्रो योजना थियो, तर बाध्यतावश र कोभिडले गर्दाखेरि हामीले सीमित कामहरूमा मात्र चित्त बुझाउनु परेको छ। र आज जुन म अध्यक्ष पदमा कुनै पनि मनोनयन नपरेको हुनाले म त स्वतः अध्यक्षमा निर्वाचित हुन गइरहेको छु। र हाम्रो कार्य समितिमा, अहिलेको कार्य समितिमा कुनै पनि किसिमको हामीमा केही पनि अप्ठ्यारो परिस्थिति नभएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र वास्तवमा भन्नुपर्दा अप्ठ्यारो किन होस् त? किनभने हामी सबैको एउटै उद्देश्य भनेको नेपाली तेक्वान्दोलाई र नेपाल तेक्वान्दो सङ्घको विधि विधानलाई आत्मसात गर्दै बागमती प्रदेशसँग कोअर्डिनेसन गर्दै हामी नेपाली तेक्वान्दोलाई एउटा उचाइमा पुर्याउँछौँ भनेर लागिरहेका हामी टिमहरू भएको हुनाले हामीमा कुनै पनि त्यस्तो केही विवाद छैन र सबैलाई समेटेर जानुको विकल्प पनि छैन। त्यसकारण हामी वास्तवमा अघि न प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ, हामी त्यो कुरालाई आत्मसात गर्दै जिल्लामा राम्रो राम्रा खेलाडीहरू उत्पादन गर्ने सिलसिलामा के के गर्नुपर्छ हामी त्यो कुराहरू चाहिँ हामी गर्नेछौँ। र नेपाल तेक्वान्दो सङ्घको विधानअनुसार, नेपाल तेक्वान्दो सङ्घको निर्देशन अनुसार र नेपाल तेक्वान्दो सङ्घले दिएको कार्यहरूलाई हामीले सदा सर्वदा कुनै पनि नियम विपरीत नगरिकन हामी कार्य गर्नेछौँ भन्ने म वचनबद्धता पनि म यहाँ जाहेर गर्न चाहन्छु। र मैले
आगामी कार्यकाल सम्हालिरहँदाखेरि जिल्लाभित्र रहेका दोजाङ प्रमुखहरू, स्कुल प्रमुखज्यूहरू, खेलाडीहरू र पदाधिकारीहरूलाई एउटा समन्वयकारी भूमिका निर्वाह गर्दै सबैजनामा हातमा हात, साथमा साथ, काँधमा काँध बनाएर काठमाडौँ जिल्लाभरिको खेलाडी भोलि भविष्यमा हामीले राष्ट्रिय टिममा पनि त्यो खेलाडीहरू दिन सकोस् भनेर हामीले अगाडि बढ्ने योजना हामीले लिएका छौँ। र अहिले भर्खरै नगर प्रमुखज्यूले पनि भनिसक्नु भएको छ र तपाईँहरू योजना अगाडि लिएर आउनुहोस्, हामी ठाउँ दिन्छौँ, हामी जग्गा दिन्छौँ र काठमाडौँ जिल्लाको आफ्नै भवन, आफ्नै ट्रेनिङ सेन्टर र भविष्यका दिनहरूमा फुटबलको जस्तो 22 जना, 23 जना र टिम गेमको जस्तो धेरैजनालाई पालिरहनु पनि पर्दैन। थोरैजनामा, थोरै सीमित स्रोत साधनमा चाहिँ हामीले राम्रो खेलाडी उत्पादन गर्न सक्छौँ र त्यसमा हामी लागि पर्छौँ पनि। र सम्पूर्ण जिल्ला कार्य समितिका मेरा साथीहरूलाई यो अवस्थासम्म लिएर आउनलाई सहयोग गर्नुहुने र विशेष गरी मेरो मित्र, मेरो साथी, मेरो आत्मीय मित्र म कुमार लामा घिसिङ जो सचिवमा हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने हामीमा कुनै पनि उ नगरिकन यो अवस्थासम्म आयौँ। र बब्लु जो कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र जो जति पनि हाम्रो कार्य समितिको जस्तै गरी सहसचिव राजेन्द्र पुजारीज्यू हुनुहुन्छ लगायत सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा आफूले आफ्नो दिमागले, आफ्नो बुद्धिले, आफ्नो सर्वस्वले भ्याएसम्मको तेक्वान्दो खेल विकासमा काठमाडौँ जिल्लामा लाग्नेछु भन्ने वचनबद्धता पनि म यहाँ जाहेर गर्न चाहन्छु। र अन्त्यमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत सबैमा म हृदय अन्तरात्माबाटै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म अबको कार्यक्रम निर्वाचन समितिका अधिकृत, निर्वाचन अधिकृत तीर्थराज घिमिरेज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै यो उद्घाटन समारोह यहीँ समापन भएको घोषणा गर्दछु। जय तेक्वान्दो।
धन्यवाद अशोक सर। जिल्ला निर्वाचन समिति काठमाडौँको कार्यभार हामीले सम्हालेदेखि नेपाल तेक्वान्दो सङ्घले स्थापित गरेको विधान, मूल्य, मान्यता, निर्वाचन कार्यविधि पद्धतिलाई अवलम्बन गरेर कार्यतालिका निर्माण गरी दैनिक रूपमा बैठक बस्दै कार्यतालिका बमोजिम हामीले जिल्ला निर्वाचन समितिको कार्यालय मूलपानीमा स्थापना गरी मतदाता नामावली प्रकाशन दशरथ रङ्गशाला तथा हाम्रो कार्यालयमा गरेका थियौँ र तत्पश्चातका सम्पूर्ण कार्यक्रमहरू हामीले निर्वाचन कार्यालयमा गर्दै सार्वजनिक रूपमा सूचना सम्प्रेषण गर्दै निर्वाचन कार्यविधिले दिएको क्षेत्राधिकार, विधानले दिएको अधिकारलाई प्रयोग गर्दै आज हामी यो क्षणमा आइपुगेका छौँ। हाम्रो उद्घाटन सत्रको श्रद्धेय प्रमुख अतिथिज्यू, नेपाल तेक्वान्दो सङ्घको संस्थापक महासचिवज्यूले यो अब बन्ने समिति चाहिँ सर्वसम्मत बनिदियोस् भन्ने शुभेच्छा राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर जिल्ला निर्वाचन समितिले जान्ने भनेको चाहिँ तपाईँहरूले नै स्थापित गर्नुभएको विधान, तपाईँहरूले नै स्थापित गर्नुभएको निर्वाचन कार्यविधि र त्यसले तोकेका निर्देशिका, निर्देशनलाई नै हामीले टेक्नुपर्ने, शब्द शब्दको अर्थ ख्याल राख्नुपर्ने र त्यसले स्थापित गरेको मान्यतालाई अवलम्बन गर्नुपर्ने बाध्यता भएको हुनाले हामीले मतदाता नामावली प्रकाशन गरे पश्चात निर्वाचन प्रक्रिया सुरु गर्दै गर्दा उम्मेदवारी मनोनयन, उम्मेदवारी मनोनयन उपर दाबी विरोध, मतदाता नामावली उपर दाबी विरोध, मनोनयन, मनोनयन उपर दाबी विरोध, नाम फिर्ता, अन्तिम नामावली प्रकाशन, निर्वाचन केन्द्र तोक्ने कार्यक्रम र निर्वाचन, निर्वाचन पश्चात विजेताको घोषणा गर्नुपर्ने हाम्रो कार्यविधि छ। र उम्मेदवारी मनोनयन गर्दै गर्दा अध्यक्ष पदमा एकमात्र उम्मेदवारको उम्मेदवारी परेको, उहाँ विरुद्धमा दाबी विरोध नपरेको र अन्तिम नामावली प्रकाशन अध्यक्ष पदमा एकजना, उपाध्यक्षमा 2 जना, सचिवमा 3 जना, कोषाध्यक्षमा 2 जना र सदस्यमा 6 जनाले चाहिँ उम्मेदवारी दिनुभएको र अन्तिम नामावली प्रकाशन भएकोले यो सम्मानित हललाई हाम्रो काठमाडौँ जिल्ला निर्वाचन समितिले अध्यक्ष बाहेकको निर्वाचन गर्नुपर्ने कानुनी बाटो छ र हामी त्यही गर्दैछौँ। सम्मानित हललाई म यो जानकारी गराउँदछु कि अब हामी केही समयमा बन्द सत्रको कार्यक्रम सञ्चालन गर्नेछौँ। बन्द सत्रमा हामीले आमन्त्रण गरेका अतिथिज्यूहरू रहनुहुनेछ र नेपाल तेक्वान्दो सङ्घले मैले लिखित जिल्ला कार्य समितिमा लिखित निवेदन दिएर माग गरेको भेरिफाइड नामावलीमा रहनुभएको मतदाता, हामीले आमन्त्रण गरेका अतिथिज्यूहरू हामी बन्द सत्रको हलमा हुनेछौँ। बन्द सत्रमा अहिलेसम्म कार्यभार सम्हाल्नुभएका अध्यक्षज्यूले आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ, कोषाध्यक्षज्यूले आर्थिक प्रतिवेदन पेश गर्नुहुनेछ, प्रतिवेदनहरू पास हुनेछन्। तत्पश्चात हामी मतदानमा निर्वाचनको सम्पूर्ण कार्यक्रम हामीले प्रकाशित गरिसकेको र पुरा गरिसकेको र मतदान मात्रै बाँकी भएको हुनाले प्रतिवेदनहरू पास भए पश्चात हामीले मुचुल्का उठान गरेर कानुनी बाटो हामीले अवलम्बन गर्नुपर्ने कुरा अवलम्बन गर्दै हामी आजको निर्वाचन सम्पादन गर्नेछौँ। र मैले अब केही क्षणमा सुरु हुने बन्द सत्र कार्यक्रममा अध्यक्ष उम्मेदवारमा एकमात्र मनोनयन परेको व्यक्तिको आधिकारिक नाम घोषणा, निर्विरोध निर्वाचित भएको घोषणा गर्नेछु र बाँकी उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र सदस्य पदको निर्वाचन कार्यतालिका प्रस्तुत हुनेछ। हामीसँग हाम्रा श्रद्धेय अतिथिज्यूहरू अन्त्यसम्म रहिदिनुहुनेछ र मतदाताज्यूहरू तपाईँहरू यहाँ रहनुहुनेछ। बन्द सत्रमा म निर्वाचन आचार संहिता समेत वाचन गर्नेछु र मैले जानकारी प्राप्त गरे अनुसार कार्य समितिले खाजाको व्यवस्था गरेको छ। खाजा खाने समय 45 मिनेट र जसले उम्मेदवारी दिनुभएको थियो उम्मेदवारको एक एकजना प्रतिनिधिले मलाई उम्मेदवार र प्रतिनिधिले सम्पर्क गर्नुहोला। हामी एउटा मिटिङ गर्नेछौँ र मत